अब एकचोटि फेरि जनताले यो देशका लागि त्याग तपस्या गर्ने बेला आयो। यो सही मौका हो र हामीहरू कुनै निजी स्वार्थ छैन हामीलाई। मै भन्नुहुन्छ भने जनताले पत्यायो भने एक पैसा तलब भत्ता नलिई काम गर्न सक्छु, त्यो क्षमता मान्छे छ। तर यता चप्पल छाप हो नि। अहिले प्रधानमन्त्री संसद जितेर आउँदा यिनका खुट्टामा चप्पल थियो, अहिले यिनको सम्पत्ति छानबिन गरौँ त। एकचोटि कसी लाउन, सुन र पित्तलमा झगडा भयो भने त कसी लाउनु पर्यो नि, कसको सुन हो कसको पित्तल हो। हामी नेपाली जनतालाई अब कसी लगाइदिनुहोस्, त्यति हो। अधिकार प्रयोग गर्नु नदिएपछि संसदमा बेलायतकाले गरेका छैन, जापानले गरेका छैन, नर्वेले गरेका छैन, साइकल चढेर हिँड्छ त्यहाँको राजा।
अँ
ट्राफिक नियम उल्लङ्घन गऱ्यो भने सजाय खान्छ।
अँ।
यहाँ पनि त्यही खालको राजाको हामीले कल्पना गऱ्यौँ, पञ्चायत खालको राजा होइन, एकताको प्रतीकको रूपमा।
तपाईँहरूले शाही राजा नै चुन्नुको कारण चाहिँ
यो हाम्रो भू राजनीतिक अवस्था र अहिलेसम्मको अनुभव। एकजना राजा भए हजार राजा भए अहिले,
त्यही त होइन, मतलब अरूलाई नै चुन्न पनि सकिन्थ्यो नि त।
त्यो पनि हुनसक्छ। भोलि संसदले निर्णय गर्ने। हाम्रो चाहिँ मोडल कस्तो छ भने एउटा राजा मरेपछि त्यसका छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, कान्छी छोरी पनि हुनसक्छ, माइलो छोरो पनि हुनसक्छ।
जस होइन, मतलब त्यही वंशबाटै आउनु पर्यो।
त्यही वंशबाट, त्यो चाहिँ त्यो वंशभन्दा बाहिर गयो भने चाहिँ फेरि हुँदैन, व्यथिति हुन्छ। त्यो वंशको योग्य एउटाका राजाका तिनवटा छोरा दुईटी छोरी होला, त्यसमध्ये योग्यलाई दिने भएपछि त्यो पनि योग्य हुन्छ। नाता गोता सम्धि साली चाहिँ तपाईँको चाहिँ साला, यो चाहिँ कुलमान घिसिङलाई हटाएर सालै ल्याउनु पर्ने, अरू योग्य मान्छे छैन साली नै लगाएर राजदूत बनाउनु पर्ने, अनि मन्त्रीको सम्धि नै ल्याएर तपाईँको चाहिँ ब्याङ्कको हाकिम बनाउनु पर्ने। यही हो नेपाली जनताले खोजेको। योग्य मान्छे कहाँ जाने त? खाडी। योग्यताको ठाउँ त छैन, हरेक पद बिक्रीमा छ। त्यो सब हामी बन्द गरौँ। हाम्रो निजी कुरा छैनन्, समीक्षा गरौँ एकचोटि। आऊ पार्टीका नेता सरकार हामीसित वार्ता छलफल गरौँ, ल हामीहरूले भने सुधार गर न त, के तिमी हामीलाई कन्भिन्स गर, के हामी तिमीलाई कन्भिन्स गरौँ। बालकृष्ण नेउपाने, म यो नागरिक आन्दोलन समितिको संयोजक छु, म वकालत पनि गर्छु।
हजुर हजुर।
अब यो अहिले देशभरि जुन आन्दोलन गरेका छौँ हाम्रै संयोजनमा गरिरहेका छौँ।
यो आन्दोलन आवश्यकता हो अथवा रमिता मात्रै हो?
यो बाध्यता किन बाध्यता हो भने नेताले भने बमोजिम गरिदिए भए जरुरी थिएन।
उहुँ,
उहाँहरूले जति नेपाली जनतालाई आश्वासन दिनुभयो, यो देश त सिङ्गापुर हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर सपना बाँडे। त्यो बमोजिम भएको भए केही जरुरी थिएन। नेपालीलाई विकास चाहिएको, सुशासन चाहिएको, भ्रष्टाचार नियन्त्रण चाहिएको। तर भने एउटा राम राज्य बनाइदिन्छु भनेर आए, रावण राज्य बनाए। अब नेपाली जनता यो रावण राज्य भएन, यो त अन्याय भयो भनेर राम खोजिराखेका छन्। यो रावणलाई पराजित गर्ने कसले पराजित गरिदिन्छ? जुन राम, आखिर रावण पनि विद्वान थियो, तर त्यसले गरेको कर्म चाहिँ भेटेको थियो। रामले कर्मलाई चाहिँ के गरे भने सिध्याए। अब नेपाली जनता त्यही भनिरहेका छन्। अनि यो फेलुनको पछाडि के कारण भयो भने हाम्रो घाँटी हेरेर हात मिल्ने भन्छ नि, सानो देश छ, थोरै आम्दानी छ।
उहुँ।
अहिले 83% बजेट चाहिँ यिनीहरूको गाडी घोडा तेल र सुविधामा खर्च हुन्छ, 17% बजेट मात्रै विकास हुन्छ। तपाईँ आफै भन्नुहोस्, तपाईँ 100 रुपियाँ कमाउनुहुन्छ, 83 रुपियाँ चाहिँ भातमा खर्च गर्नुहुन्छ, 17 रुपियाँ रह्यो। 17 रुपियाँले बिरामी हुनुभयो भने के औषधि गर्नुहुन्छ, छोराछोरीलाई के पढाउनुहुन्छ, घर केले बनाउनुहुन्छ? अब हामी के भन्यौँ भने यो 884 संसदीय देशलाई आवश्यक छैन, त्यसको ठाउँमा 100 देखि 120 बनाऊ। अहिले 144 मन्त्री छन् यो देशमा, 10 जना मन्त्री भए 3 करोड जनसङ्ख्या चल्छ। अहिले यो देशमा 8वटा राष्ट्रपति छन्। 8वटा राष्ट्रपति भने केन्द्रको राष्ट्रपति, प्रदेशको प्रदेश प्रमुख, 8वटा यो देशमा प्रधानमन्त्री छन्। यहाँको प्रधानमन्त्री एउटा, प्रदेशको मुख्यमन्त्री अर्को, 8वटा सभामुख छन्। के भयो त यसले? हिजो भन्नुहोस् न, 47 सालको संविधान पञ्चायतकालमा स्थानीय निकायहरू मान्छेले निःशुल्क काम गरेका थिए, जनतालाई सेवा गर्ने भन्थे। अहिले एउटा स्थानीय निकायको मान्छेलाई हामीले 50-60 हजार तलब दियौँ। जुन ठाउँमा गाडी चल्दैन त्यसले पनि गाडी किनेर राख्यो। अनि श्रीमती उपप्रमुख छ भने श्रीमानलाई चाहिँ ड्राइभर बनायो मोटरसाइकलको। यही हो त नेपालीले खोजेको। हामी त्यही प्रश्न गर्दैछौँ।
सबै जनताहरू आफै आफै राजा भए नि त
यिनीहरूले भने हो, त्यही हाम्रो पनि प्रश्न गराइथियो। हिजो एउटा राजा थिए, अहिले कति हजार राजा भए। अब नेपाली के भन्न थाले, हामीहरूलाई त भन्दा त योभन्दा राम्रो त एउटै राजा। अब विकास भयो कि भएन भन्दा पञ्चायतकालमा 31-30 वर्ष शासन गरौँ, यो बहुदलीय गणतान्त्रिक तालमा 31 वर्ष भयो। एउटा सडक बनो, एउटा हस्पिटल बनो, एउटा उद्योग खोले, एउटा कलेज बनो भनेन नि। बरु के गरे भने 30-40वटा उद्योग बेचेर खाए। अहिले एसियामा सबभन्दा एक नम्बरको भ्रष्टाचारी देश भयो, त्यही हो नेपाल।
नेपाल।
त्यही खोजेको त नेपाली जनताले
अनि के यो सबै सुदृढीकरण गर्नको लागि राजा नै आवश्यकता हो त?
होइन। यसको राजा चाहिँ किन चाहियो भने सिक्किम हामीहरूलाई कहिले छ नि नेपाली उखान छ नि, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। सिक्किमको आन्दोलन पनि लेन्डु दोर्जे दिल्लीबाटै आयो। यस्तै आन्दोलन राजा विरुद्धमा कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ, पहिले राजा हटाए, संविधान सभाले देश विलय गरौँ। यहाँ पनि 12 बुँदैबाटै आए, यहाँ पनि राजा हटाए। है, राम्रो भइदिएको भए हाम्रो जरुरी थिएन र राजा। अफगानिस्तानमा पनि राजा थिए, यस्तै लोकतन्त्र प्रजातन्त्रका नाममा राजा बिदा भए। अहिले अफगानी 400-500 दैनिक अफगानी जनता मरिराखेका छन्। अब राजा राजाका लागि चाहिएन, नेपालका लागि, नेपालीका लागि चाहियो। यो देश
राजाको विषयमा को बन्ने त राजा?
अहिले तत्काललाई राजा ज्ञानेन्द्रै भन्ने, किनभने उनले यो देश
ज्ञानेन्द्र भनिरहेछन् धेरैले होइन, ज्ञानेन्द्र शाह। प्रश्न पनि तेर्सिरहेछ ज्ञानेन्द्रले होइन, राजा ज्ञानेन्द्रले आफ्नै छोरालाई सम्हाल्न सकेनन्, देश कसरी सम्हाल्लान् भन्ने जस्ता प्रश्नहरू तेर्सिरहेछन्।
होइन, त्यो चाहिँ यस्तो छ होइन, यस्तो उनले देश सम्हाल्ने होइन, देश चाहिँ जनताले सम्हाल्ने, जनताका छोराले सम्हाल्ने, एकताको प्रतीकको रूपमा होइन।
अनि जनताले सम्हाल्ने भए किन चाहियो त राजा?
फालेर राम्रो भइदिए भए हुन्थ्यो नि त। ल राजा फ्याँके, राम्रो भयो त
यही जनताले चाहे, माओवादी आए होइन,
होइन। झोकिए र राजनीतिक पार्टी नेताको कुरो हो नि, जुन कुरो बोल्छ नि ऊ सत्तामा आयो भने त्यो कुरो पुरा गर्नुपर्छ। पुरा गरे त र राम्रो भइदिए भए भन्दैछ त म, सिङ्गापुर भइदिए होइन।
राजा आएर चाहिँ राम्रो हुन्छ भन्ने
राजा पाएपछि एउटा एकताको प्रतीक उसलाई के हो भने यो देश आर्जन उसैले गरे रहेछ। आफूले आर्जन गरेको चाहिँ माया हुन्छ। तपाईँले पैसा कमाउनु भयो भने त्यो पैसा तपाईँले तत्र तत्र खर्च गर्नुहुन्न, तपाईँका छोराछोरीले चाहिँ गर्छ। किनभने तपाईँलाई चाहिँ माया छ नि, कसरी दुःख गर्नुपर्छ पैसा कमाउनु। तपाईँ छोराछोरीलाई त थाहा छैन पैसा जसरी है यो त आमाले कहाँबाट कमाएर ल्याइ, यो त जसरी पनि उडाइदिनुपर्छ भन्ने छ। र यो देशमा अहित राजाले गरेर छ नि त, एउटा नागरिकता बाँडेर हिँड्छन्।
अहित नगरे भए किन फाले त सबैले?
यो त बहकाउमा पऱ्यो नि त। हिजो सिक्किममा किन फ्याँके, अफगानिस्तानमा किन फाले, त्यो हामी परिणाम खोज्दैछौँ। किन फाले त? 12 मुद्देले फालो भागो। रको चिफले के भन्यो भने बल्ल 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 मैले प्रचण्डलाई गणतन्त्रमा कन्भिन्स गरेँ। विदेशीको इसारामा धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्दैन। यो 12 बुँदैबाट रोपिएको कोदो रहेछ। यिनीहरूले नेपाली जनतालाई धान फल्छ, बासमती धान मगमग तिमी खान पाउँछौ, फलेको भए हाम्रो आवश्यक थिएन, यो दुःख गर्नुपर्ने थिएन। भयो त, तर देशै सङ्कटमा गयो। राजदूतले शासन चलाउँछ, एक खालको पार्टी आयो एउटा खालको राजदूतको शासन हुन्छ, अर्को खालको पार्टी आयो अर्को खालको राजदूतको शासन हुन्छ। त्यही खोजेको मैले, हामीहरूले
हाम्रो देशमा त विभिन्न थरी जाति धर्म छन्, हिन्दू राष्ट्र नै चाहिँ किन?
होइन हिन्दू मात्रै भन्यौँ न मैले। हामीहरूले के भन्यौँ भने हिन्दू, बुद्ध र किराँत भन्यौँ। हिन्दू किन भन्दाखेरि बहुमतको शासन हुन्छ नि।
अनि मुस्लिम,
बेलायतमा तपाईँको क्याथोलिक धर्मावलम्बी नै राजा छ
अनि जसरी पनि मान्छेहरू हुन्छ नि निमुखा नै पेलिने भयो नि।
होइन, भएन पेलिने। मैले के भने यसले रोजगार दिन्छ। तपाईँलाई के होला भने साउदी अरब इस्लाम धर्मको हज गर्ने ठाउँ छ। संसारका इस्लाम धर्मवालालाई बजाएर 50% रेभिन्यू साउदी अरबले धर्मबाट गर्छ। संसारमा सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश साउदी अरब हो। हाम्रा दुईटा धर्म छन्। संसारमा 1 करोड 15 लाख हिन्दू रहेछन्। 100 जनामा एकजना नेपाल घुम्न ल्याउनु भयो, मुक्तिनाथ, पशुपति, तपाईँको चाहिँ जनकपुरको जानकी मन्दिर घुमाउन ल्याउनु भयो भने एकजना ल्याउँदा है 100 जनामा 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। 50 करोड बुद्धिस्ट पर्यटक, बुद्धिस्ट रहेछन् संसारमा, 7वटा देश छ। एकजना ल्यायौँ भने 50 लाख आउँछ। अहिले 80 लाख विदेशमा छन् नि मान्छे, ती जम्मैलाई हामी यो धार्मिक पर्यटनमा घुमाउन सक्छौँ। कसैले चिया पसल खोल्छ, कसैले ट्याक्सी चलाउँछ, कसैले होटल खोल्छ, कसैले तरकारी लाउँछ, त्यो तरकारी ती पर्यटकलाई बेच्छ, जम्मैलाई रोजगार हुन्छ। र एउटा पहिचान राख्नु पऱ्यो नि त। किन पहिचान भयो? अमेरिकामा अब 10 दिन पछाडि अमेरिकाको राष्ट्रपतिले बाइबल समाएर शपथ खान्छ।
यहाँ के बिग्रिएको थियो? बेलायतकी महारानी प्रोटेस्ट गरे क्याथोलिक भइन भने महारानी हुन पाउँदैन। 7वटा बुद्ध धर्मका देश छन्, 50 करोड छन् संसारमा बुद्ध धर्मवाला। 100 जनामा एकजना ल्यायौँ भने 50 लाख बुद्ध पर्यटक आउँछन्। लुम्बिनीको त माटो बिक्छ। तपाईँ $5देखि $500का मूर्ति बनाइदिनुहोस् बुद्धका, हरेक बुद्धिस्ट पर्यटकले सक्नेले $500 लान्छ, नसक्नेले $5 लान्छ। हामीलाई केही चाहिँदैन अरू रोजगारका लागि, सम्पन्नताका लागि। त्यत्रो ठुलो सम्पन्न भएको चिज पुर्यायो, उही मालपारा चाल्न पाउने भन्छ नि। यो हिन्दू र बुद्धता।
यसको लागि राजा नै आउनुपर्छ।
राजा चाहिँ कस्तो भयो भने यो देशमा संसारमा गणतन्त्र चलेको छ। हाम्रो भूराजनीतिक अवस्थाका कारणले चाहिँ यहाँ नचल्ला जस्तो हो। किन भन्दाखेरि मेजर पार्टी कि चिनमुखी छ कि भारतमुखी छ हो। अब अर्को के छ भने चिनमुखी मान्छे यहाँ सरकारमा आयो भने भारत के भन्छ, चीन काठमाडौँ आइपुग्यो मेरो दिल्लीलाई खतरा छ भन्छ, जो परिणाम अहिले दुई तिहाईको सरकारले भोग्दैछ। अनि भारतमुखी मान्छे चाहिँ यहाँ सरकारमा आयो भने के भन्छ, चिनले ए काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो पेकिङलाई के अरे तिब्बतलाई खतरा छ खुट्टा तान, जसको परिणाम 12-13 वर्षमा 12-13वटा सरकार फेऱ्यो। अहिले दुई तिहाईको पनि यही हो तानातान। तपाईँ बुझ्नुहोस्, यो खड्गौलीले भारतले हटाउन आँट्यो भने चलो त। अर्को पनि त्यो गणतन्त्र चल्ने आयो। यहाँका पार्टी नेपालमुखी भइदिए भए गणतन्त्र चल्छ, संसारमा चलेको छ। तर हाम्रो भू राजनीतिक अवस्था, चीन र भारतको मित्रता नहुनु, यहाँका पार्टी कि भारतमुखी हुनु कि चीनमुखी हुनु ले परिणामले राजा त कसैको विरुद्ध आन्दोलन लाउन जाँदैन नि। यहाँ त चुनाव भोटमा जाँदा त कि चीनको सपोर्ट गर्नु पर्यो, कि लाल झन्डा लिएर हिँड्नु पर्यो, कि तिर चाहिँ।
सम्भव देख्नुहुन्छ?
अब यो त बेलायतमा 12 वर्ष राजा मारेका थिए बेलायतीले, देश चलेन, यस्तै व्यथिति भयो। अनि त्यो राजाको सन्तान स्पेनबाट फिर्ता ल्याएछन्। अहिले चले विकसित छ नि त। तपाईँ नर्वे जानुहोस्, स्विडेन जानुहोस्, डेनमार्क जानुहोस्, जहाँ जहाँ जापान जानुहोस्, जहाँ जहाँ राज संस्था छ ती विकसित। तर शर्त एउटा के छ भने अब राजाले राजनीतिक अधिकार प्रयोग गर्न पाउनु हुँदैन। जनताको संसद अन्तर्गतको निर्णय मान्नुपर्छ, सम्मानित भएर बस्नुपर्छ। र जहाँ जहाँ राजाले राजनीतिक अधिकार प्रयोग गरे ती राजा विदा भए। जुन जुन राजाले एकताको प्रतीक, विकासको संवाहक बने त्यहाँ सम्मानित भएर बसे। अब राजाका जनता होइन, जनताको राजा। अब हाम्रो अपेक्षा साइकल चढ्ने राजा, त्यो विकासको चाहिँ प्रोजेक्ट हेर्न जाने राजा। ए यहाँ विकास भएन, ए यो गरिबले खान पाएन। नेपालमा यस्ता एउटा राजा थिए, हरेकको घरको धुरी धुवायो कि धुवाएन?
महेन्द्र,
महेन्द्र होइन, उसो रामशाह होला, रामशाह हो।
रामशाह, महेन्द्र पनि थियो।
हरेकको घरीमा धुर धुवाएको धुवायो अनि मात्रै खान्थे। अब जनताले त्यस्तो राजा खोजे हो, यिनीहरूले बनाइदिए भाइ
त्यो तपाईँहरूको सपना अथवा धेरै व्यक्तिहरूले देखेका, जनताहरूले देखेका सपना यी राजाले पुरा गर्छ?
होइन, उसलाई पुरा राजनीति अधिकार प्रयोग गर्नु नदिएपछि संसदमा बेलायतकाले गरेका छैन, जापानले गरेका छैन, नर्वेले गरेका छैन, साइकल चढेर हिँड्छ त्यहाँको राजा। ट्राफिक नियम उल्लङ्घन गर्यो भने सजाय खान्छ। यहाँ पनि त्यही खालको राजाको हामीले कल्पना गर्यौँ, पञ्चायत खालको राजा होइन, एकताको प्रतीकको रूपमा।
तपाईँहरूले शाही राजा नै चुन्नुको कारण चाहिँ
यो हाम्रो भू राजनीतिक अवस्था र अहिलेसम्मको अनुभव। एकजना राजा भए हजार राजा भए अहिले,
त्यही त होइन, मतलब अरूलाई नै चुन्न पनि सकिन्थ्यो नि त।
ओ त्यो पनि हुनसक्छ। भोलि संसदले निर्णय गर्ने। हाम्रो चाहिँ मोडल कस्तो छ भने एउटा राजा मरेपछि त्यसका छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, कान्छी छोरी पनि हुनसक्छ, माइलो छोरो पनि हुनसक्छ।
जस होइन, मतलब त्यही वंशबाटै आउनु पर्यो,
त्यो वंशबाट, त्यो चाहिँ त्यो वंशभन्दा बाहिर गयो भने चाहिँ फेरि हुँदैन, व्यथिति हुन्छ। त्यो वंशको योग्य एउटाका राजाका तिनवटा छोरा दुईटी छोरी हुन्, ए त्यसमध्ये योग्यलाई दिने भएपछि ती पनि योग्य हुन्छन्, जथाभावी गर्दैनन्। ए मलाई राजा बनाइदिन्छ, पढे लेखे गर्छ, आफ्नो चाहिँ तपाईँको उसमा बस्छ, आचरणमा बस्छ, त्यो भने प्रतिस्पर्धा भयो नि कमसेकम। हामीले त्यो मोडल खोज्दैछौँ। र नेपाली जनतालाई भ्रम पञ्चायत खालको होइन, त्यो रामायण र महाभारत युद्धको राजा होइन, अब जनताको राजा। अहिले नेपाल अफगान के अरे तपाईँको अमेरिका र चिनको द्वन्द्वमा फस्दैछ। यसलाई जोगाउन सक्ने एउटै हैसियत राजाका मात्रै छ। चिनले पनि भर गर्छ, भारतले पनि भर गर्छ।
भर गर्ने भए त्यत्रो।
होइन, हिजो धोकामा पर्यो। हिजो त उनीहरूले योजना थियो होला यो सिक्किम बनाउँछु भनेर, त हुन सकेन। संविधान सभा त सिक्किम बनाउन आएको हो नि।
तर अरू देशको कारणले सिक्किम बन्न सकेन। अब अहिले अस्ति भन्नुहोस् न, भारतको परराष्ट्र सचिव आएर गोर्खामा गएर गणतान्त्रिक देशमा पृथ्वीनारायण जस्ता महान राजाले एकीकरण गरेको देशमा भूमि खुट्टा टेक्न पाउँदा म गौरवान्वित भएँ। के भनौँ, म्यासेज के हो त्यसको? गणतान्त्रिक देशमा त गणतन्त्रको प्रशंसा गर्नुपर्छ। नेपाली जनताले गणतन्त्र ल्याए, त्यस्तो महान देशमा म टेक्न भने हरेक खोलो फिर्किन्छ भन्छ। तर एउटा नेपाली जनतालाई भ्रम के होस् भने फर्किँदाखेरि हामी राम्रो पाप फर्काउँछौँ। हामीहरूलाई भन्नुहोस्, तपाईँको घर बनाउनु छैन, पैसा खानु छैन, हामी आफ्नो व्यवसाय व्यस्त मान्छे हौँ। तर यो जीवनको उत्तरार्धमा हामीले बुझेको गरेको केही गरेर जाउँ न, आउँदा सन्ततिले सम्झिन्छ, ए यिनीहरूले त ठिक गरेर छ। हामी पनि चुप लाग्दियौँ भने आउँदो सन्ततिले के भन्छ, यत्रा जानेका बुझेका मान्छेले पनि केही गरेन, जसको परिणाम यो देश रहेन, यस्तो व्यथिति भयो, मान्छेले खान पाएन, आखिरलाई हामीलाई पनि दोष आउँछ। हो, त्यही दोषबाट मुक्त हुन मात्रै हामी खोज्दैछौँ। कसैले त गरिदिनै पर्यो नि। त्यसैले हाम्रो भनाइ नराम्रोलाई होइन, हामीहरू त राजाको समस्या पनि हामीलाई थाहा छ, नेताको समस्या पनि हामीलाई थाहा छ, देशको समस्या पनि थाहा छ। म मात्रै 41 वर्ष मैले वकालत गरेँ, कसरी भ्रष्टाचार हुन्छ त्यो पनि मलाई थाहा छ, को को भ्रष्टाचार गर्छन् त्यो पनि मलाई थाहा छ। ए अहिले यो जीवनको उत्तरार्धमा हामीहरूले जानेको बुझेको केही यो देशका लागि छोडेर जाउँ न त। अब हाम्रा कुरा मन पाएर आए मान्छेले, अहिले देशभरिमा आन्दोलित छ, भएको भए जरुरी थिएन, इतिहास भइसकेको थियो राजा। राम्रो त गरिदिनु पऱ्यो नि। झिक्दै गाँड भनेको गलगाँड आयो, अब गलगाँड झिक्ने कि नझिक्ने प्रश्न त्यसमा आयो नेपाली जनतालाई। र अहिले जुन देशभरिमा जुन स्वस्फूर्त छ र त्यसलाई एउटा बाँध्ने भन्छ नि, यसलाई थितिमा बाँध्ने काम हामी गर्छौँ। हिजोको जस्तो गलत अब हुँदैन। किन स्वार्थ नभएपछि तपाईँको एउटा हेर्नुहोस्, स्वार्थ नभएपछि 80% मान्छे आफै करेक्ट हुन्छ।
जनता नै हुन् नि त, फेरि जनताले चाहे होइन, जनता नै हुन् फेरि त्यो गर्ने जनता नै हुन्।
जनता त जनता भनेकोलाई पनि त्यसलाई व्यवस्थापन गर्नुपर्छ। गाडी बाटो त छ नि, तर सहीसँग गाडी हिँडाउनु पऱ्यो नि त।
हिँडाउँछन् अब हिँडाउँछन् नेपाली जनताले।
तपाईँ हिँडाउनु सही, अब हिँडाउँछन्, अहिले त चेत खाइसके, अहिले स्वस्फूर्त रूपमा देशभरि हिँड्दाखेरि त त्यो परिस्थिति देखिराखेको छ। त्यसैले
फेरि अब सब जनताहरू अब जसरी भ्रष्टाचार गरिरहेको थिए, जसरी आफू राजा बन्न पाएका थिए, अब बन्न पाएनन् भन्दाखेरि तिनीबाट आन्दोलित हुने सम्भावना चाहिँ देख्नु देख्नु।
हो अब हामी चाहिँ के भन्छौँ भने उता यो भ्रष्टाचार गर्न गरेका मान्छे उनीहरू पनि त्यो स्वाभाविक हो, खाइराखेको दाना पानी भइरहेको स्वाभाविक हो त्यो। हामी के भन्छौँ, भ्रष्टाचार यो देशको सबभन्दा ठुलो समस्या। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको भ्रष्टाचारी छानबिन गरौँ न, हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो पैसा हामी गरिबी निवारणमा खर्च गर्छौँ। 23% नेपालमा गरिब छन्। त्यो 12 वर्षको बजेट ती 23% जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गरौँ भने नेपाल जम्मै धनी हुन्छ। दुईवटा रोग निको हुन्छ, एउटा भ्रष्टाचारको रोग निको हुन्छ, एउटा गरिबीको रोग निको हुन्छ।
हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ नेपाललाई के फाइदा?
अघि मैले भने नि त, संसारका हिन्दू र बुद्ध पर्यटक हामी ल्याउँछौँ, पहिचान हुन्छ। तपाईँ अमेरिका जानुहोस्, नेपाल भनेर चिन्दैन, सगरमाथाको देश भन्छ। म हिन्दू कन्ट्रीबाट आएको त्यतिखेर चिन्छ। पहिचान। एउटा देश संरक्षण गर्नु परेन, पशुपति एउटा छ नि, संरक्षणमा छ नि। संसारका मान्छेलाई हिन्दू धर्म के हो, हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ भनेर देखाउनु नपर्ने, यसलाई मास्नु पर्ने किन?
नमुना राष्ट्रको रूपमा
नमुना राष्ट्रको रूपमा बनाउन सकिन्छ। तर समस्या के हो भने यहाँ देशका नेतै खराब भए, जनता खराब छैन, नेताको चाहिँ समस्या छ। त्यसैले अब यो जनताले बुझिसके, धोका पाइसके, नेताले पनि थाहा के करेक्सन हुन्।
अन्तिममा के भन्नुहुन्छ? यो तपाईँहरूको आन्दोलन कतिको सक्सेस भयो?
अब यो चाहिँ तपाईँको यो अहिले नेपालीले जुन एउटा आन्दोलित अवस्थामा छौँ हामी, नागरिक आन्दोलन समितिबाट, हाम्रो निजी कुरा छैनन्। समीक्षा गरौँ एकचोटि, आऊ पार्टीका नेता सरकार हामीसित वार्ता छलफल गरौँ, ल हामीहरूले भने सुधार गर न त, के तिमी हामीलाई कन्भिन्स गर, के हामी तिमीलाई कन्भिन्स गर्छौँ। होइन भने जनताका लागि भन्ने, देशका लागि भन्ने, अनि आफ्ना नाता गोता सम्धि साली चाहिँ तपाईँको चाहिँ साला, यो चाहिँ कुलमान घिसिङलाई हटाएर सालै ल्याउनु पर्ने, अरू योग्य मान्छे छैन साली नै लगाएर राजदूत बनाउनु पर्ने, अनि मन्त्रीको सम्धि नै ल्याएर तपाईँको चाहिँ ब्याङ्कको हाकिम बनाउनु पर्ने। यही हो नेपाली जनताले खोजेको। योग्य मान्छे कहाँ जाने त? खाडी।
योग्यताको ठाउँ छ छैन, हरेक पद बिक्रीमा छ। त्यो सब हामी बन्द गरौँ, बन्द हुनुपर्छ। यो त के हो भने राजनीति भन्दा लुट हो, लुट। यसरी देश चल्दैन। त्यसैले नेपाली जनतालाई अहिलेसम्म गरेको त्याग तपस्याको खेर गयो। अब एकचोटि फेरि जनताले यो देशका लागि त्याग तपस्या गर्ने बेला आयो। यो सही मौका हो र हामीहरू कुनै निजी स्वार्थ छैन हामीहरूलाई। मै भन्नुहुन्छ भने जनताले पत्यायो भने एक पैसा तलब भत्ता नलिई काम गर्न सक्छु, त्यो क्षमता पनि त छ। तर यी त चप्पल छाप हुन् नि। अहिले प्रधानमन्त्री संसद जितेर आउँदा यिनका खुट्टामा चप्पल थियो, अहिले यिनको सम्पत्ति छानबिन गरौँ त। एकचोटि कसी लाउन, सुन र पित्तलमा झगडा भयो भने त कसी लाउनु पर्यो नि, कसको सुन हो कसको पित्तल हो। हामी नेपाली जनतालाई अब कसी लगाइदिनुहोस्, त्यति अनुरोध गर्छु।
हस्, धन्यवाद समय अनि संवादको लागि।
ल धन्यवाद।